फ्लोहरू मजाले चलिथ्यो क्या। हुन्छ, आज त्यसो भए हामी कस्तो फेसबुक पेज हजुरले भन्नुभएको थियो है, भन्नाले अहिलेलाई त्यो फेसबुक पेज हजुरको चाहिँ कस्तो क्रिएट गर्ने भन्नुभएको कि अथवा फेसबुक पेज बनाइसकेपछि वेबसाइट एआईबाट वेबसाइट बनाएर लिङ्क हाल्ने भन्नुभएको कि? हजुर सर। ए, बनाउनु चाहिँ भएको छैन? ए, कस्तो हजुरकै प्रोफाइलबाट बनाउनुहुन्छ कि? मिल्छ सर। एकचोटि है त सर, यसमा चाहिँ यहाँनिर एकचोटि मेरोमा जाउँ। हुन्छ सर, तपाईँको ल्यापटपबाट बनाउनुहुन्छ भने होइन, यहाँ लेफ्ट साइडमा हुन्छ है हजुरको यस्तो प्रोफाइलको यहाँ लेफ्ट साइडमा पेजेस भन्ने, अनि यहाँनिर क्रिएट पेज भन्ने छ यहाँनिर है। त्यसपछि अनि हजुरको सङ्कल्प एकाडेमी हुन्छ नि, क्याटेगोरी, यो सबै तपाईँले डिटेल चाहिँ च्याट जिपिटीलाई सोध्न सक्नुहुन्छ है। सपोज मानिलिउँ अहिलेलाई, तर जे होस् खुलाउनु चाहिँ होला। हजुरको लेफ्ट साइडपट्टि हुन्छ है पेजेस भन्ने ठाउँमा, यहाँनिर चाहिँ मजाले खुलाउनु होला। म अहिले फेसबुक पेज बनाउँदैछु, त्यसको लागि डिटेल्सहरूको सुरुमा क्याटेगोरीको लागि अनि डिस्क्रिप्सनमा अनि डिस्क्रिप्सनको लागि पनि जे होस् हजुरले चाहिँ यसरी च्याट जिपिटीमा लेख्नु होला है, तर नाम चाहिँ खुलाउनु ल, सङ्कल्प एकाडेमी हो होइन, एड्रेस यो हो, फोन नम्बर यो हो भनेर एकचोटि कि सँगै गर्नु नि त सर हजुरले, अनि ठ्याक्कै सही होला। हजुर, यहाँनिर जस्ट क्रिएट गर्दा गर्दै नेक्स्ट नेक्स्ट गर्दै जाने हो होइन, त्यही सजिलै छ, अप्सनहरू देखाउँछ। अनि इफ गाह्रो भयो भने च्याट जिपिटीबाट सपोर्ट लिएर त्यही कपी पेस्ट हान्दै जाने। अनि यहाँनिर तपाईँको सङ्कल्प एकाडेमी भनेर आउँछ है। अनि प्रोफाइलहरू यो ब्याक इमेजहरू बनाउनलाई पनि च्याट जिपिटीलाई दिनु होला है। तपाईँको आफ्नो इमेज राख्न चाहनुहुन्छ भने यहाँबाटै अब अपलोड गरेर यो चाहिँ फेसबुक त्यो कभर पिक्चरको लागि हो, सङ्कल्प एकाडेमी यस्तो लेखेको हुनु पऱ्यो भनेर सबै डिटेल दिनु होला। अनि ब्याक पेज पनि बनाइदिन्छ, त्यही अपलोड गर्नु होला होइन। अनि त्यसपछि स्विच गर्ने अप्सन चाहिँ यहाँनिर जानु होला आफ्नो प्रोफाइलमा है, यहाँनिर हुन्छ है सङ्कल्प एकाडेमी भनेर आउँछ, अनि यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँको पेज चाहिँ अनि जेनेरेट हुन्छ। त्यसपछि यहीँ आफ्नो प्रोफाइलमा गएर हेर्दाखेरि यसरी रेडी भइसक्छ, सबै इन्फर्मेसनहरू यहीँनिर आउँछ अनि डिटेलली हुन्छ सर। ओके, पज भएर रहेछ। ल, यहाँ चाहिँ अब लभेबल खोल्दैछु नयाँ वेबसाइटबाट। त्यसपछि यही प्रम्पटलाई नै हामीले लिँदा हुन्छ। यसलाई मैले अहिले कपी गरेँ अनि यहाँ वेबसाइट जेनेरेटरमा आएर चाहिँ पेस्ट गरिदिन्छु। अनि त्यसपछि इफ तपाईँको लोगोहरू पनि छ भने यहाँ चाहिँ हुन्छ नि, यसरी आफ्नै लोगोहरू पनि एड गर्न सक्नुहुन्छ है। अनि त्यसपछि यसरी गो गरिदिउँ। जुन चाहिँ हाम्रो एउटा त्यो अस्ति पान्डाको थियो नि सर, त्यो पान्डाको नि हामीले यसरी खोलेर बनाएको थियो नि है अस्ति, पान्डा पोडकास्ट जेनेरेटर भन्ने, यो चाहिँ वेबसाइट जेनेरेटर है। अनि यहाँनिर देखाउँछ your new website is ready, sign up to see your website and publish it for free भन्ने छ। सो सुरुमा चाहिँ तपाईँले यत्तिकै फ्रीमा पनि गर्न सक्नुहुन्छ है। ओपन लिङ्क गर्नु होला त्यहाँनिर यसले देखाएकोमा। त्यसपछि B12 एडिटरबाट बनाउँछ यसले। यहाँनिर पनि छ हाम्रो। अहिले कन्सल्टेन्ट जे राखे नै भयो। अहिलेलाई एक्लैले खोलेको भनेर देखाइदिउँ। त्यसपछि यहीँनिर च्याट जिपिटीले दिएको प्रम्पटलाई है यहीँ पनि पेस्ट गर्नु होला, जुन यो दिएको थियो यसलाई नि गो गरिदिउँ। नेट स्लो हुन थाल्यो क्या। ल त्यसपछि यसले यहाँनिर होइन सर तपाईँको लभेबलमा आएर च्याट जिपिटीले दिएको त्यो जुन प्रम्प्ट थियो यहीँ कपी गरेर पेस्ट गऱ्यो भने अटोमेटिक काम गर्न थाल्छ है यसले। अनि एकछिन हेर्नु, एकछिन वेट गर्नुपर्छ। यसरी डिजाइन गर्न थाल्यो। तपाईँले आफ्नै क्लासरुमको इमेजहरू नि राखेर बनाउन सक्नुहुन्छ है। अनि हाम्रो B12बाट पनि बनाउँदैछ। यहाँबाट चाहिँ मैले अलरेडी बनाएको भएर यो देखाइरहेको रहेछ, एकचोटि यही नै देखाइदिन्छु यस्तो खालको हुन्छ भनेर। सुरुमा चाहिँ अब तपाईँले कति 3 महिनाको लागि जति $1 हालेर अपलोड गर्दा नि हुन्छ है। नभए हाम्रो चाहिँ अब यसरी यहाँनिर हुँदैछ के अरे लोड हुँदो रहेछ। बिल्डिङ प्रोजेक्ट डिस्क्रिप्सन हुँदैछ, एकछिन टाइम चाहिँ लाग्छ। अलि नखोलेको उसबाट खोल्नु पर्ला जस्तो छ। यहाँनिर मैले अलरेडी मेरो एनजिएलसीको खोलिसकेको थिएँ क्या, नयाँ मेल आइडीबाट खोलौँ है त। च्याट जिपिटीको लागि सुरुमा लिङ्क लिन्छु म। यही प्रोसेस गर्नु होला, यसलाई नै कपी गर्ने, यहाँनिर आएर पेस्ट गर्ने। तपाईँको च्याट जिपिटीको वेबसाइट जेनेरेटर खोलिन्छ। त्यसपछि हामी अनि जुन हामीलाई यो प्रम्प्ट दिएको थियो च्याट जिपिटीले त्यसलाई नै हामी कपी गर्छौँ। त्यसपछि यहाँ वेबसाइट जेनेरेटर भन्ने खोलिसकेपछि यहाँनिर आएर हामी यसलाई नै के त पेस्ट गर्छौँ अनि गो गरिदिन्छौँ। त्यसपछि यसले रेडी भएपछि भन्छ। धेरै भयो। अलवेज अलो गरिदिनु। यहाँ तल सोध्यो भने चाहिँ अलो गर्नु होला। यहाँनिर हाम्रो हुँदैछ है सरी, सुरुमा डिजाइन गर्दैछ यसले, अहिले बिल्ड अल पेज सेक्सन गर्दैछ। त्यसपछि भएपछि यहाँ आउँछ your Sahasi website is live with all status. Notification अहिले अन नगरौँ। The generations. अब यतानिर हुँदै गर्छ क्या, यता साइडमा आउँछ भएपछि एकैछिन वेट गरौँ। यो चाहिँ च्याट जिपिटीले बनाइसकेपछि यहाँनिर क्लिक गर्नु होला ओपन लिङ्क। त्यसपछि B12बाट बनाउँछ है। अनि यहाँनिर चाहिँ तपाईँको अब सङ्कल्प एकाडेमी भनेर राख्नु होला। अहिले चाहिँ मैले साहसी जस्ट डेमोको लागि राखिदिएँ। लास्ट नेम चाहिँ एकाडेमी, अनि आफ्नो अफिसको मेल आइडी राख्नु होला sahasiacademy@gmail.com। अनि पासवर्ड पनि के राख्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो च्याट जिपिटीबाट बनाइरहेको। त्यसपछि यहाँ जेनेरेटिङ वेबसाइट देखाइरहन्छ होइन, यहाँनिर बनाउन सुरु गरिरहेको छ यसले। अब एकछिन टाइम चाहिँ लाग्छ है सर, किनकि यसले हुन्छ नि यहाँ सबै बनाउनु पर्छ यो यहाँसम्म, त्यही भएर टाइम चाहिँ लाग्छ। हामी अरू कामहरू गर्दै गर्दा हुन्छ, म भएपछि देखाइदिन्छु यसलाई। ल यसरी चाहिँ हाम्रो अब एआईले नै बनाइदिन्छ कि सर वेबसाइट। ल हाम्रो यहाँ साहसीको चाहिँ मैले बनाइसकेँ है सर, यता लगभग भइसक्यो। ए यस्तो खालको वेबसाइट बन्यो।
यहाँनिर। अनि यसलाई नै अब हाम्रो पब्लिस गर्नलाई चाहिँ यहाँनिर कन्टिन्यू गरौँ। यसलाई पब्लिकहरूले हेर्न मिल्ने गरौँ। यहाँ माथिबाटै एरोबाट गएर अनि यसलाई कन्टिन्यू गर्नु होला। त्यसपछि यसलाई नि अझै कन्टिन्यू गरौँ। अनि त्यसपछि यो लिङ्कबाट नि खोल्न सकिन्छ होइन, यहाँनिर यो लिङ्कबाट पनि यसलाई कपी, ओके यसो डन गरौँ अनि पब्लिस गरिदिउँ। चाहिँ अघि साहसी भनेर यत्तिकै मैले डेमो बनाएर थिएँ। तपाईँलाई के चेन्ज गर्नु मन लाग्यो नि यहीँ साइडमा गएर चेन्ज गर्नु पनि सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ यसरी I public speaking, AI course, English class होइन, सेयर मार्केट यसरी नै आउँछ। एकैछिन यहाँ पब्लिस होस्। यसरी चाहिँ एआईले पनि एकैछिनमा बनाइदिन्छ वेबसाइटहरू। एकछिन घुम्दैछ, च्याट जिपिटीले बनाइदिएको चाहिँ यहाँ हुँदैछ। यसरी सबै राइट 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 गर्दै। ल हजुर सर, यो चाहिँ लभेबलबाट बनाएँ मैले, च्याट जिपिटीले पनि बनाउँदैछ। यही मैले यसरी कपी गर्छु यो लिङ्क होइन सर। हजुर सर, यहाँबाट धेरै छिटो हुन्छ। यो हाम्रो भइसक्यो होइन, यहीँ मैले यसलाई कपी गरेँ। अनि यहीँ एकचोटि कहाँ गयो हाम्रो, मैले एकचोटि यो लिङ्क पठाएँ, एकचोटि यो लिङ्क ओपन गर्नु ल। यो लभेबल चाहिँ मैले नि एकैछिन मात्रै हेरेको थिएँ यसलाई नि, तर यहाँदेखि नि बनाउँदै सकिन्छ। एकचोटि लिङ्क ओपन गर्नु त। लभेबलबाट एकैछिनमा हुन्छ, केही गर्नु परेन। लभेबल भन्ने खोल्नुहोस् अनि लगइन गर्नुहोस् जिमेल आइडी है। अनि च्याट जिपिटीमा हामीले प्रम्प्ट दिएको हुन्छ, त्यही कपी गरेर यहाँनिर पेस्ट मात्रै गर्ने हो। अनि त्यतिको भरमै यता राइट साइडपट्टि हाम्रो बन्छ। अनि यो माथि एरोमा चाहिँ गएर अलिअलि यहाँनिर पब्लिस गर्ने अप्सन दुई तिनवटा देखाउँछ, त्यसलाई गरेर कन्टिन्यूहरू गरेर पब्लिस गर्नु भने यसरी लिङ्क आउँछ। अनि यही लिङ्क चाहिँ हाम्रो के त फेसबुक प्रोफाइलमा राखिदिने क्या सर। सो अहिलेको एउटा इनिसियल फेजमा चाहिँ एकदमै राम्रै हुन्छ भनौँ न, अलिकति हाई लेभल टाइपकै बिजनेस देखिन्छ बरु। अनि पछि चाहिँ अब वेबसाइटहरू एकदमै स्ट्रङै बनाउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ I think एउटा मान्छे चाहिँ हायर गर्नुपर्छ होला, पछि बिजनेस ग्रो हुँदै गएपछि होइन सर। ल हाम्रो सर च्याट जिपिटीले नि यहाँ बनाएर दियो होइन, यहाँ देख्न सक्नुहुन्छ यो वाला हो है। तपाईँलाई चाहिँ सपोज यो साहसीको आफ्नै लोगो छ अरे होइन, त्यो राख्नु मन छ भने चाहिँ यहाँनिर क्लिक गर्नुलाई यहाँनिर गएर जुन हामीले फोटोहरू हाल्छ त्यसरी नै, अनि रिप्लेस this logo भनेर जे होस् लेख्नु न प्रम्प्ट यहाँनिर। अनि यो ठाउँमा चाहिँ तपाईँको के अरे सङ्कल्पको हालिदिन्छ लोगो। त्यसपछि तपाईँलाई यहाँ तलहरू नि केही मन परेन भने होइन, यसलाई यहीँ भन्न सक्नुहुन्छ। पब्लिक स्पिकिङमा चाहिँ यो खालको इमेज हुनु पऱ्यो होइन, एआई कोर्समा यो खालको हुनु पऱ्यो भनेर नि मिलाउन सक्नुहुन्छ। केही मिलाउनु पऱ्यो भने चाहिँ यहाँनिर है, अनि त्यसपछि यसलाई नै तपाईँले पब्लिस गर्न सक्नुहुन्छ यहाँबाट पब्लिस। त्यसपछि यो पनि तपाईँको वेबसाइट रेडी हुन्छ। यो नै हामीले के त लिङ्क चाहिँ कपी गरेर राख्ने हो। अब आफ्नै डोमेनहरू किन्नलाई चाहिँ तपाईँले यहाँनिर $45 डिपोजिट गर्नुपर्ने हुन्छ क्या। सो सकेसम्म अलिकति यही रिलेटेड थाहा भएकै मान्छेहरूलाई चाहिँ पछि काम दिँदा बेटर हुन्छ सर। आफूले गर्दा अब के के मिस्टेक भइरहेको हुन्छ, यसलाई के के छुटिरहेको हुन्छ क्या सर। अनि इफ अरूहरूले ह्याक गर्नु पऱ्यो भने इजिली ह्याक गरिदिन्छ क्या तपाईँको वेबसाइट। सो अहिलेको बिगिनिङ फेजमा चाहिँ सर यसरी च्याट जिपिटीले पनि बनाएर दियो है, ए साहसी एकाडेमी भनेर। यसरी हाम्रो कोर्सहरू के के त, public speaking, AI course, English, share market, अहिले भर्खर मैले दिएको थिएँ नि, यसरी दिन्छ है त। ल यसरी बनाउनु होला। अनि यसलाई नै हामी कपी गरेर आफ्नो फेसबुक पेजमा ट्याक्क लाएर हाम्रो डिस्क्रिप्सनमा राख्छौँ, अनि अझै राम्रो देखिन्छ फेसबुक पेज चाहिँ।
यो चाहिँ अब एकचोटि हजुरले नै ट्राई गरेपछि मात्रै थाहा हुन्छ है सर, अहिले चाहिँ सजिलो वेमा जस्तो देखियो है। ठिक छ। अनि यही रिलेटेड अब केही क्वेसन छ भने सोध्नु सर। हजुर, डलर कार्डलाई कुन फेसबुक पेजमा कि सर केमा? भन्नाले सर फ्लोमा कि लाइक कुनमा, कुन एआई टुलमा? हजुर सर, अब यस्तो हुन्छ है सर, हजुरले चाहिँ अब सपोज अब फेसबुक पेजहरू पनि बनाउनु भयो होइन, अनि एआईहरूबाट पनि अब यो एडभर्टाइजमेन्ट भिडियोहरू बनाउनु भयो मानिलिउँ है, अनि त्यो सबै बनाइसकेपछि तपाईँले चाहिँ लाइक यत्तिकै बनाएर यहाँनिर हाल्दैमा तपाईँको भ्युजहरू आउँदैन क्या, भन्नाले त्यो जति पनि स्टुडेन्टहरू छ उनीहरूसँग पुग्दैन क्या। सो त्यो पुऱ्याउने अप्सन पनि अहिले देखाइदिन्छ है त यहीँ आइडिया पनि। सो हाम्रो भिडियो नि रेकर्ड भइरहेछ, यो नि म लिङ्क पठाइदिन्छु भएपछि है, फेरि दोहोऱ्याउनु होला। यहाँनिर गएर अनि तपाईँको मैले जस्तै यो बुस्ट गरेको थिएँ, अनि यो बुस्ट गरेकै भएर चाहिँ अनि ठ्याक्कै मान्छेहरूसँग पुगेर है, मेरोमा चाहिँ अनि स्टुडेन्टहरू त्यो बेलुकीको अनि हजुरहरू यसो जोडिनु भएको हो क्या। सो मैले धेरैको गरेको थिएन, त्यस थोरै पैसा हालेर गरेको थिएँ, 11,000 भ्युसम्म पुगेको थियो। सो त्यसको लागि चाहिँ हजुरले अब डलर कार्ड यहाँनिर लिङ्क गरेर नै गर्ने हो होइन। सो कसरी गर्ने हो भन्दाखेरि चाहिँ सुरुमा मानिलिउँ यसलाई नै यहाँनिर यस्तो हालिसकेपछि यहाँनिर बुस्ट अप्सन आउँछ है। तपाईँको यो एडभर्टाइजमेन्ट गर्ने चाहिँ दुईवटा तरिका छ। अर्को चाहिँ एउटा एडभर्टाइजमेन्ट क्याम्पेन एड म्यानेजरबाट गएर गर्छ होइन सर, त्यो चाहिँ एकदमै डिटेली छ। अब एउटा बिगिनिङ फेजमा चाहिँ लाइक यहीँबाट गर्दा पनि हुन्छ नि, काम चाहिँ चल्छ, जस मजाले हुन्छ भनौँ न हाम्रो काम होइन। सो सजिलो वेमै गरौँ। यहाँनिर गएर यो रिल्स हाल्नु भइसकेपछि है, यसरी क्याप्सनहरू चाहिँ सबै हाल्नु होला है सर है, च्याट जिपिटीलाई लेख्न दिनु होला यसरी फेसबुक पेजमा। अनि यसरी ह्यासट्यागहरू सबै राख्नु होला, किनकि मान्छेहरूले सर्च गर्दाखेरि आउँछ पनि क्या तपाईँको प्रोफाइलहरू। अनि त्यसपछि यो सबै हालेर रेडी भइसकेपछि यहाँनिर बुस्ट भन्ने अप्सन आउँछ तपाईँकोमा, यहाँनिर क्लिक गर्नु होला सर। त्यसपछि यहाँनिर हाम्रो अप्सन आउँछ। अनि तपाईँलाई चाहिँ के चाहिएको त, भिडियोमा भ्युज चाहिएको कि एकदमै धेरै म्यासेज चाहिएको हो कि होइन, तपाईँलाई यहाँनिर सोध्छ कि यसले फोन कल्सहरू आएको चाहिने हो कि। सो अहिलेलाई चाहिँ मलाई चाहिँ के त म्यासेज चाहिने भनेर मैले यहाँ सेलेक्ट गरेँ यहाँनिर अप्सन, सो चुज गर्नु होला। अनि त्यसपछि तपाईँको यहाँनिर म्यासेजको हुन्छ नि, हजुरको यहाँनिर थिच्ने बित्तिकै उनीहरूले यसो म्यासेज सोध्छ नि अटोमेटिक, त्यो खालको म्यासेज राख्ने अप्सन चाहिँ यतै हुन्छ है। कुनै पनि एउटा इन्स्टिट्युटहरूको फेसबुक पेजमा गएर यसो देख्ने बित्तिकै हजुरले होइन क्लिक गर्ने बित्तिकै म्यासेज गरिहाल्छ कि what service do you offer यताउति भन्दै। सो त्यसको लागि चाहिँ तपाईँले यहाँनिर आएर त्यहाँ क्लिक गर्नु होला त्यहाँ एडिटको बटनमा। अनि त्यसपछि तपाईँले आफ्नै अनुसारले क्वेसन पनि सोध्न पाए यहाँनिर हुन्छ नि, हजुरले यसरी डिलिट गरेर सोध्न पनि सक्नुहुन्छ है त। यहाँनिर आएर एडिट अप्सन चाहिँ यो है, यहाँनिर आएर यसरी सोध्नु होला। अनि अटोमेटिक एन्सर दिने टाइप पनि राख्न चाहनुहुन्छ भने यहाँनिर पनि लेख्न सक्नुहुन्छ, अटोमेटिक एन्सर दिन्छ, जुन चाहिँ यहाँ तपाईँले मेरो राइट साइडमा देख्नु भइरहेछ है, यसरी खोलिन्छ नि। सो त्यो यहाँदेखि राख्न सकिन्छ। अनि त्यसपछि तल गएपछि अनि तपाईँको चाहिँ अब म्यासेज डेस्टिनेसन चाहिँ के केमा आउने हो होइन, यहाँनिर अटोमेटिक अन गरे नि हो, नभए तपाईँले अब यहाँनिर गएर यहाँनिर म्यानुअली पनि चुज गर्न सक्नुहुन्छ क्या। सिर्फ वाट्सएपमा मात्रै म्यासेज चाहिने हो कि यही हाम्रो फेसबुक पेजबाट मात्रै म्यासेज आउने हो कि होइन, इन्स्टाग्राममा पनि चाहिने हो कि, इफ इन्स्टामा चाहिने हो भने यसरी म्यानुअली पनि गर्न सक्नुहुन्छ है त। सो यसरी गर्नु होला, कस्टमरले चाहिँ कहाँ म्यासेज गर्ने भनेर तपाईँले चुज गर्ने अप्सन हो। अनि तपाईँको वाट्सएप नम्बरहरू पनि लिङ्क चाहिँ गर्नु है, यहाँनिर एड न्यू नम्बर छ। तपाईँको बिजनेसको वाट्सएप एकाउन्ट बनाउँदाखेरि अझै बेस्ट हुन्छ है, आफ्नो पर्सनल नम्बर युज नगर्नु होला सकेसम्म, आफ्नै व्यवसाय रिलेटेडको लागि एउटा नभए कम्पनीकै नाममा एउटा सिम निकाले नि भयो, अनि त्यही नम्बरहरू यता राख्दाखेरि अझै बेस्ट हुन्छ है। अनि त्यसपछि हाम्रो आउँछ अडियन्सको कुराहरू आउँछ है त, यहाँनिर छ, यिनीहरूलाई चाहिँ यो अफै गरेर जानु न तल। अनि यहाँनिर क्लिक गरेपछि योमा थिच्नु होला यो पेन्सिल जस्तो। अनि तपाईँको चाहिँ अब प्रोडक्ट चाहिँ कस्तो लागि हो होइन, केटाको लागि हो कि केटीको लागि कि दुवैजनाको लागि हो, यहाँनिर चुज गर्नु होला। कहिलेकाहीँ अब केटीकै हिल्सहरू सपोज अहिले बेच्दै हुनुहुन्छ अरे केटीको ब्यागहरू होइन, सो मेनली त केटाले भन्दा केटीले नै किन्छ, सो तपाईँले चाहिँ अब केटीकै लागि यसरी चुज गर्न सक्नुहुन्छ है त। अनि यो भनेको चाहिँ अब एज ग्रुप हो होइन, जुन चाहिँ अहिले चाहिँ अब अलिकति बुढो मान्छेहरूको लागि बनाउँदै हुनुहुन्छ भने यहाँदेखि यस 53देखि 65को एज भनेर चाहिँ यसरी एजलाई पनि तपाईँले चाहिँ यहाँनिर आफ्नो आवश्यकता अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ है। अनि यो लोकेसन भनेको चाहिँ अब मानिलिउँ कि तपाईँको चाहिँ अब होइन फिजिकल क्लास मात्रै दिनुहुन्छ अरे सपोज सङ्कल्प एकाडेमीले चाहिँ होइन, अनि तपाईँले फिजिकल क्लास मात्रै दिनुहुन्छ भने चाहिँ यो लोकेसन त तपाईँको त सपोज काठमाडौँमा छ अरे होइन, अहिलेलाई मानिलिउँ, तपाईँले चाहिँ काठमाडौँ चुज गर्दा बेस्ट हुन्छ क्या। अनि ठ्याक्कै काठमाडौँको मान्छेहरूसँग मात्र पुग्छ क्या तपाईँको यो एड चाहिँ है। यसरी चाहिँ आफ्नो लोकेसन चुज गर्नु होला। तर if online पनि रन गर्नुहुन्छ भने चाहिँ नेपाल थिच्नु होला। यो गऱ्यो भने चाहिँ नेपालैभरिको मान्छे जुनसुकै ठाउँको मान्छेले पनि तपाईँको एडभर्टाइजमेन्ट देख्छ अनि तपाईँलाई चाहिँ मेसेज गर्छ क्या। सो यो नि इम्पोर्टेन्ट छ है। अनि त्यसपछि अब हामी यता तल आऊँ, यो भेरिफिकेसनहरूलाई पनि केही गर्नु पर्दैन। अनि तपाईँको एड चाहिँ यहाँनिर यसरी क्लिक गरेर हुन्छ सुरुमा है, रन this add continuously भनेर हुन्छ। तपाईँले चाहिँ अब यो चाहिँ एडलाई हुन्छ नि मान्छेहरूसँग पुराको पुरै पनि गर्न सक्नुहुन्छ, तर त्यही अनुसारले चाहिँ यसले डलर पनि लिइरहेको हुन्छ है। तर तपाईँले चाहिँ होइन म अब एक हप्ता मात्रै चलाउँछु, 2 दिन मात्रै चलाउँछु भन्यो भने चाहिँ यहाँनिर choose when this ad will इनमा थिच्नु होला है। यहाँनिर थिचेपछि तपाईँले यहीँदेखि ड्युरेसन घटाउन बढाउन नि मिल्छ। यसरी इन डेटहरू पनि यता देखाउँछ अथवा यहीँ टाइप गरेर पनि मिलाउन सक्नुहुन्छ है त। सपोज मेरो चाहिँ अब दसैँ रिलेटेड केही अफर दिइरहेको छु अरे मैले होइन, दसैँ चाहिँ अर्को हप्ता छ अरे भनेपछि त म त अब 7 दिनको राख्छु नि त होइन सर। त्यसरी तपाईँले पनि आफ्नो आवश्यकता अनुसार चाहिँ अनि यहाँनिर कहिले यो एड सकिने होइन त्यो डेट चाहिँ यहाँ गर्नुहोस् होला, अथवा कन्टिन्युली रनै गर्न चाहनुहुन्छ भने यहाँनिर माथि क्लिक गर्नु होला है त। सो यो अप्सन छ। अनि यहाँनिर चाहिँ अब तपाईँको आउँछ डलर, अब दिनमा कति डलर स्पेन्ड गर्ने त होइन, जति धेरै डलर स्पेन्ड गर्नुभयो होइन त्यति के त मान्छेहरूसँग चाहिँ तपाईँको यो भिडियोहरू पुग्छ क्या, त्यति मान्छेले हेर्छ, त्यति मान्छेहरूले तपाईँलाई मेसेजहरू आउँछ धमाधम होइन। सो तपाईँले आवश्यकता अनुसार चाहिँ डलर चुज गर्नु होला। सो स्टार्टिङ चाहिँ 2 देखि नै गर्नु होला है। $2 भने खासै धेरै नै परेन, कति 300 जति पर्न जान्छ होला। किनकि तपाईँले अब 1000 रुपियाँ नेपाली हालेर होइन यहाँनिर डलर हालेर अनि तपाईँले ठ्याक्क मान्छेहरूसँग पुऱ्याउनु भयो भने लाइक त्यसको इन्टु 4-5 टाइम्स चाहिँ तपाईँलाई नाफा हुन्छ क्या। सो यो गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ डिजिटल मार्केटिङको पार्ट हो, खासमा एआई रिलेटेडमा पर्दैन सर, त्यही पनि मैले चाहिँ अब एडभर्टाइजमेन्ट भिडियोहरू सिकाइरहेको छु यताउति, अनि त्यही भएर यो पनि एउटा इम्पोर्टेन्ट छ भनेर लिङ्क गरिदिएको खासमा है। अनि त्यसपछि अब हजुर यो तपाईँको दिनमा चाहिँ के हुन्छ त $2 हुन्छ है। अनि इस्टिमेटेड इम्प्रेसन चाहिँ यतिसम्म पर्छ क्या, मान्छेहरूको स्क्रिनसम्म यतिसम्म पुग्छ क्या। भनेपछि आफै विचार गर्नुहोस् न होइन, जब 300 रुपियाँ फालेर अनि यति मान्छेसम्म पुगेर तपाईँको 2-3 जना मात्र आयो भने पनि धेरै नाफा हो क्या सर। आउँदै नआउनुभन्दा 2-3 जना मात्र आउनु भने पनि धेरै नाफा हो। हजुर हजुर, अब यति हो कि तपाईँलाई त्यो तपाईँलाई स्टुडेन्टहरू कस्टमरहरूले म्यासेज गर्छ होइन, अब उनीहरूले पुरै सोधपुछ गर्छ। यति हो कि तपाईँले आफ्नो इम्प्रेसन चाहिँ दिनु पऱ्यो, उनीहरूलाई ग्र्याब गर्नु पऱ्यो क्या। जति सक्दो आफ्नो बेस्ट हुन्छ नि पोलाइट वेमा बोलेर उनीहरूलाई चाहिँ तान्नु पऱ्यो। भोलिको दिनमा अब सर्भिसै मन परेन, बोलेकै मन परेन भने चाहिँ म्यासेज मात्र गर्छ अनि फेरि छोडिदिन्छ क्या। सो त्यो एउटा टिप्स पनि हुन्छ है सर। अनि त्यसपछि यहाँनिर आउँछ है तपाईँको अब चाहिँ डलरको अप्सन। यो चाहिँ यहाँनिर फेसबुक पनि तपाईँको अब इन्स्टाग्रामहरू लिङ्क गर्नुभएछ भने यहाँनिर पनि प्लेटफर्म चाहिँ देखाउँछ कहाँ कहाँ चाहिँ पोस्ट गर्ने भनेर। अनि यहाँनिर अप्सन आउँछ, लास्ट अप्सन हो हाम्रो यो। ए सरी, कहाँ गयो, कहाँ गयो हाम्रो डलरको अप्सन। यहाँनिर लास्टमा ठ्याक्क डलरको लिङ्क गर्ने अप्सन देखाउँछ, अनि त्यति बेलै लिङ्क गर्ने सर। तपाईँको कार्डको नम्बर, कार्डको नेमहरू होइन, कोडहरू त्यो सबै यहाँ लास्टमा लिङ्क गर्ने हो। अनि पब्लिस गरिसकेपछि भइहाल्यो। त्यसपछि अनि यसले चाहिँ एकचोटि के भएर नेट स्लो भयो, अनि मेटा कम्पनीले चाहिँ एकचोटि तपाईँको एडलाई यसरी रिभ्यू गर्छ क्या, उनीहरूको पोलिसी अनुसार छ कि छैन एकचोटि सबै चेक गर्छ होइन। अनि त्यो भइसकेपछि यहाँनिर आएर मेरो चाहिँ अहिले लिङ्क नै छ क्या सर, त्यही भएर यहाँ देखाइरहेको छ मेरो चाहिँ। जस तपाईँले नि यहाँनिर आएर लिङ्क गर्न सक्नुहुन्छ। यहाँनिर आएर कुन कार्ड हो, पेपाल हो कि डेबिट हो क्रेडिट हो होइन, लिङ्क गर्नुहोस्। अनि त्यसपछि त्यो फिलअप गर्नुहोस्, अनि त्यतिमै भइहाल्छ। त्यसपछि पब्लिस गर्नुभयो भने चाहिँ अनि तपाईँको एड चाहिँ के त रन हुन्छ क्या, अनि बल्ल तपाईँको मान्छेहरूसँग पुग्छ, अनि तपाईँलाई म्यासेजहरू धमाधम आउनु थाल्छ अनलाइनबाट। ल एकचोटि हजुरले यो ट्राई गरेपछि बुझ्नुहुन्छ है सर। यो भिडियो सर मैले रेकर्डै गरिरहेको छु होइन, एकचोटि यो ट्याक्क रिभ्यू गर्दै तपाईँले अनि मलाई क्वेसन भयो भने सोधिहाल्नु न उतिखेरै है सर। हुन्छ ल। अनि अरू केही अरू नि केही सिक्न मन छ भने मैले यसो सिकेको त म भनिदिन्छु हजुरलाई। अरू केही सोध्नुहुन्छ सर? ए, अरू सबैभन्दा अगाडि हजुर मेन चाहिँ भनेको चाहिँ पेज बनाइहाल्नु होला। पेज स्ट्रङ बनाउनु सकेसम्म। अनि त्यसपछि हजुर एडभर्टाइजमेन्ट चाहियो अहिलेको लागि। ठ्याक्क मान्छेहरूले तपाईँको पेज भिजिट गर्दा पनि यसो होइन वेबसाइट सेबसाइट सबै रहेछ है भन्ने खालको एउटा विश्वास होस्। अनि त्यसको लागि फेक फलोवर्स पनि 1000 मात्रै भयो भने किनिरहनु है। त्यसपछि एडभर्टाइजमेन्ट गरेर रन गर्नु होला। अहिलेलाई चाहिँ हजुर सर भन्नु न। हजुर सर सोध्नु न सोध्नु, मैले डिस्टर्ब गरेँ सरी। हजुर सर। हजुर। हजुर सर। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर सर। हजुर हजुर। हजुर। सुरुमा नभए साथीहरूलाई यस्तो भन्नु न, लाइक हामी एकचोटि 1000को ट्राई गरौँ होइन, 1000 पैसा हालेर अनि त्यहाँबाट चाहिँ कतिको हामीले स्टुडेन्टहरू तान्छौँ, कतिको नाफा हुन्छ एकचोटि यसो एनालाइसिस गरौँ होइन, अनि फाइदा हुँदो रहेछ भने रन गरौँ टाइपको कुरा राख्नु। सुरुमा ट्रायल चाहिँ गर्नुपर्छ क्या, डेमो चाहिँ, अनि कतिको इफेक्टिभ हुन्छ अनि त्यही अनुसारले डिसिजन लिँदा बेस्ट होला सर, त्यस्तो कुरा राख्नु। हजुरको अब एक हप्तापछि भन्नुभयो है? हजुर, तपाईँको डेमो क्लास चाहिँ लाइक फिजिकल गर्न चाहनुहुन्छ कि अनलाइन? ए अनलाइन गराउनुहुन्छ होइन? भनेपछि ठ्याक्क त्यो आउनुभन्दा 3 दिन अगाडि चाहिँ होइन सबै रेडी गर्नुहोस्, पेज सेजदेखि लिएर यो एडभर्टाइजमेन्ट भिडियो। म अब एडभर्टाइजमेन्ट भिडियो पनि सिकाइदिन्छु हजुरलाई होइन कसरी बनाउने। ए मैले नि यसरी बनाएको थिएँ। सो यो यिनीहरू सबै बनाएर रेडी गर्नुहोस् अनि अपलोड पनि गराउँदा हुन्छ है। अनि ठ्याक्क अनि अब तपाईँको 3 दिन हुनुभन्दा अगाडि नै ठ्याक्कै अनि के त यसरी बुस्ट गरेर रन गरिदिनु होला। अनि तपाईँकोमा सकेसम्म 2देखि 3 डलरै हालिदिनु होला होइन। धमाधम म्यासेजहरू आउँछ। अनि त्यसपछि हाम्रो चाहिँ अब डेमो क्लास छ यताउति भनेर उहाँहरूलाई सबैलाई भन्नु, अनि जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ अनि ग्रुप एउटा बनाएर एड गर्नु होला। हजुर, त्यसपछि कस्तो डेमो क्लास दिएर चाहिँ अनि बल्ल इफ उनीहरूलाई मन पऱ्यो भने फीहरू लिनुहुन्छ? हजुर। हजुर सर। ए एउटा ओरिएन्टेसन क्लास जस्तो सर? ए ए ए हजुर, एकदम एकदम हजुर हो। हजुर हजुर। हजुर सर। हजुर सर। हजुर सर। हजुर हजुर। हजुर सर।
हजुर हजुर, एकदम राम्रो सर्भिस हजुर। हजुर हजुर, पाइयो सर डेमोमा त। हजुर हजुर, हुन्छ, मलाई खबर गर्न सक्नुहुन्छ। अब हजुर, होइन, जस मैले नि भन्न खोजेको चाहिँ अब ठिक छ, इफ हजुरहरूलाई लाइक केही मैले रिलेटेडै काम गरेको रिलेटेड केही क्वेसनहरू भयो भने सोध्नु सक्नुहुन्छ, म पनि जानेको त भनिदिन्छु होइन, बेस्ट वेहरू। हुन्छ सर, भन्नु न, हजुर बोल्दै हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरेँ। हजुर, नभए अस्ति अस्ति मैले एउटा सिम्पल सिकाएको थिएँ नि सर, यसरी नै एउटा के अरे हाम्रो च्याट जिपिटीबाट एउटा यस्तै खालको बनाउने होइन ब्यानर, अनि भोइस ओभर चाहिँ जुन गुगल एआई स्टुडियोबाट मैले सिकाएको थिएँ नि अस्ति, लेखेकै भरमा बनाउने हो, त्यसलाई चाहिँ बनाएर यही फोटोमा चाहिँ त्यो खालको लिङ्क हालेर पनि गर्न सकिन्छ भन्नाले क्यापकटमा गएर जोड्ने क्या दुईजनालाई, यसैमा चाहिँ अनि एउटा प्रोफेसनल एउटा केटी कोही बोलिरहेको पनि बनाउन सकिन्छ एडभर्टाइजमेन्ट एउटा। नभए चाहिँ तपाईँको अब यसरी नै बनाउनलाई चाहिँ होइन, तपाईँले च्याट जिपिटीलाबाटै सपोर्ट लिनुपर्ने हुन्छ। यहाँनिर आएर चाहिँ अब तपाईँले मजाले खुलाउनु पर्ने हुन्छ क्या। सबैभन्दा अगाडि चाहिँ मेरो यो सङ्कल्प एकाडेमी हो होइन, हाम्रो चाहिँ अनलाइन क्लासहरू रन गर्न लागेको अहिले अब चाहिँ यो दिनमा चाहिँ हाम्रो डेमो क्लास छ, अनि हामी चाहिँ यो यो पढाउँछौँ भनेर यसलाई चाहिँ पुरै डिटेलै खुलाउनु पर्ने हुन्छ है। एउटा स्टेप वाइज लेखिदिन्छु नि त हजुरलाई, अनि एकचोटि यही फलो गरेर एकचोटि ट्राई गर्न सक्नुहुन्छ। सो स्टेप वानमा चाहिँ तपाईँको पुरै डिटेल खुलाउनु होला, केही पनि बाँकी नछोड्नु सकेसम्म। सो पुरै डिटेल कभर गर्नुहोस् है। यो चाहिँ च्याट जिपिटीलाई दिने प्रम्प्ट है। अनि स्टेप टूमा चाहिँ तपाईँको चाहिँ अब कस्तो खालको मान्छे चाहिँ यहाँ बोल्ने त होइन, केटा कि केटी कि। मैले चाहिँ यस्तो यस्तो खालको नि एउटा बनाएको थिएँ होइन, जहाँ चाहिँ यो केटी यसरी केटी बोलेको है, यसरी तपाईँले चाहिँ केटा राख्न चाहनुहुन्छ कि केटी कि होइन, अनि ड्रेसअपहरू के लगाएको, सो त्यो खुलाउनु होला सुरुमा चाहिँ। यसलाई चाहिँ हामी के त मास्टर क्यारेक्टर भन्छौँ, एउटा नेपाली केटा नेपाली केटी भनेर लेख्नु होला। अनि त्यसपछि हाम्रो चाहिँ अब सिन वाइज इमेज जेनेरेट गरिदेऊ भनेर यो कुरा नै लेख्नुपर्ने हुन्छ है। सिन वाइज इमेज जेनेरेट गरिदेऊ गर्नको लागि भनौँ न, लागि नि फर विक्स, जस विक्सको लागि भनेपछि यसले बुझ्छ क्या। अनि फेरि अनि हाम्रो चाहिँ के त त्यो जुन इमेज जेनेरेट हुन्छ नि, मैले हिजो एडभर्टाइजमेन्ट देखाएको थिएँ, सो त्यसलाई नै अब हामी चाहिँ के त फ्लोमा पालै पिलो लाँदै अपलोड गर्छौँ। अनि त्यसपछि फेरि फ्लोको लागि पनि भनेर चाहिँ यहाँ मेन्सन गर्नु होला। अनि यहाँनिर यसरी जुन इमेज सिन वाइज विक्सबाट जेनेरेट हुन्छ त्यसको लागि नि सिन वाइज भिडियोको लागि फ्रम देऊ फर फ्लो भनेर लेख्नु होला। अनि त्यसपछि यहाँनिर डायलगहरू पनि अब एड गर्न सक्नुहुन्छ होइन, डायलगहरू पनि अनि के के बोल्ने हो त्यो पनि एकचोटि यो यो डायलग हुनु पऱ्यो भनेर खुलाउनु होला है। अनि डायलग त्यसपछि फाइभमा चाहिँ डायलगहरू पनि नेपालीमा हुनु पऱ्यो। अनि त्यसपछि के के खालको डायलगहरू होइन हुनु पऱ्यो सिन वाइज फ्लोको भिडियोमा हुने। त्यसपछि यसो गरेर यो यो कुराहरू चाहिँ हुने गरी यसो गरेर अनि यो यो कुराहरू कभर हुन पर्यो भनेर यसो गरेर अनि यहाँनिर चाहिँ तपाईँको हुन्छ नि यहाँ मजाले डायलगहरू लेख्नु होला यताउति भनेर होइन, अनि यसलाई चाहिँ मिलाएर लेखिदेऊ भनी भन्न सक्नुहुन्छ। सो यो प्रोसेस फलो गर्नुभयो भने चाहिँ तपाईँलाई अनि च्याट जिपिटीले के त प्रम्प्ट दिन्छ है त। अहिलेलाई यसो एउटा म युज गरेँ है एउटा स्याम्पलको लागि।
यहाँनिर यो पनि म हालिदिन्छु हजुरलाई। यो आइडी भन्दा मेरो फ्लोको भिडियो बनाउनलाई चाहिँ तपाईँको डलर कार्ड छ भने लिङ्क गर्नुभएको छ कि छैन है। सो डलर कार्ड लिङ्क गर्नु होला, किनकि हजारवटा आउँछ नि त क्रेडिट, अनि तपाईँले चाहिँ आफ्नो एडभर्टाइजमेन्ट भिडियो जति नै बनाउन सक्नुहुन्छ कि। मैले चाहिँ फेरि नयाँ गरेको थिएँ, साथीको एउटा थियो, मेरो अस्तिको एक्सपायर भएर यहाँनिर चाहिँ अनि यहाँनिर लिङ्क गरेको थिएँ मैले डलर कार्ड। लिङ्क गरेपछि चाहिँ यो प्रो देखाउँछ है। यो चाहिँ तपाईँको अब 28 डेजभित्रमा चाहिँ क्यान्सल गर्नु होला, नभए फेरि इफ $20 छ भने अटोमेटिक काट्छ यसले। यहाँनिर देख्न सक्नुहुन्छ है, 1000 थियो अहिले 860 छ। त्यसपछि चाहिँ अनि तपाईँले त्यसरी खुलाएर दिइसकेपछि होइन, नभए म हजुरलाई यही एउटा रेडिमेड प्रम्प्ट पनि दिन्छु, यो पनि एकचोटि युज गर्न सक्नुहुन्छ है त। सो जुन चाहिँ मैले यहाँबाट यो यसरी युज गरेँ है, यो म हजुरलाई हालिदिन्छु। यो सुरुमा चाहिँ के छ भन्दाखेरि हाम्रो वेबसाइट जेनेरेट गर्ने छ, अनि सेकेन्डमा चाहिँ एडभर्टाइजमेन्ट बनाउने छ क्या। अनि यही एक्ट एज अ प्रोफेसनलदेखि यहाँसम्म कपी गरेर च्याट जिपिटीमा हालेपछि तपाईँलाई स्टेप 2 को यो office information fill up section देखाउँछ होइन। यसलाई नै के गर्नु होला भन्दाखेरि यसलाई यसरी कपी गर्नु, यो फिलअप गर्नु क्या सुरुमा, अनि कपी गरेर यहाँनिर पेस्ट गर्नु होला होइन। अनि हजुरको अफिस नाम के हो भन्दाखेरि सङ्कल्प एकाडेमी हो। यसरी पनि गर्नु चाहिँ सक्नुहुन्छ, सङ्कल्प एकाडेमी। अनि तपाईँको चाहिँ अब के हो भन्दाखेरि चाहिँ एउटा इन्स्टिट्युट हो होइन, केही एउटा अहिलेलाई मानिलिउँ एजुकेसन इन्स्टिट्युट हो। सो यसरी गर्न सक्नुहुन्छ। अनि लोकेसन चाहिँ कता छ भन्दाखेरि अहिलेलाई बानेश्वर काठमाडौँमा छ अरे सपोज। अनि तपाईँको टार्गेटेड कस्टमरहरू चाहिँ कस्तो खालको त, पोलिटिसियनहरू कि स्टुडेन्टहरू हो कि, यहाँनिर मजाले लेख्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ मैले सिर्फ स्टुडेन्ट मात्रै हो हाम्रो टार्गेटेड कस्टमर भनेर लेखेँ। अनि कस्तो खालको प्रब्लमहरू चाहिँ अब सल्भ गर्नुहुन्छ त भन्दाखेरि होइन, हामी चाहिँ अब उनीहरूको कन्फिडेन्सहरू बिल्ड गर्छौँ होइन। बिल्ड अप इन कन्फिडेन्स मात्रै लेखिदिउँ न, यसरी लेख्न चाहनुहुन्छ। अनि केही स्पेसियल अफरहरू केही छ भने है, सो डेमो क्लास केही छ भने यसरी दिन सक्नुहुन्छ। अहिले फ्री कन्सल्टेसनै राखिदिएँ मैले। अनि त्यसपछि कन्ट्याक्ट नम्बरहरू के छ होइन, वाट्सएप नम्बरहरू यताउति यहाँ पनि लेख्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ एउटा यसरी लेखेँ यतिकै डेमो। अनि ट्यागलाइनहरू केही छ भने राख्न पनि सक्नुहुन्छ अथवा नराख्दा पनि हुन्छ है, हटाइदिँदा पनि हुन्छ। Your path to success लेखिदिनु। यसरी गो गर्नुभयो भने चाहिँ अब यसले चाहिँ अझै तपाईँको डिटेल पाउँछ कि इन्फर्मेसन, जुन मैले तपाईँलाई यो रेडिमेड प्रम्प्ट दिएको। अनि यहाँनिर अब चाहिँ के त यसले यहाँ डायलगहरू पनि दिएछ, एडभर्टाइजमेन्ट डायलग स्क्रिप्टमा पनि हुन्छ नि तपाईँको नमस्ते, तर यहाँनिर एडिट गर्नु होला है, म सङ्कल्प एकाडेमीबाट बोल्दैछु। इफ तपाईँलाई मन परेन भने एडिट गर्नु होला। इफ यहाँनिर चाहिँ मन परेन भने नेपालीमै हुन्छ नि, यसलाई इङ्ग्लिसमा लेखिदियो भने अनि फ्लोमा चाहिँ त्यो युज गर्ने क्या डायलगमा। अहिले चाहिँ ठिकै होला होइन। म सङ्कल्प एकाडेमीबाट बोल्दैछु, यदि तपाईँलाई विद्यार्थी हुनुहुन्छ र आफ्नो यसरी यहाँ डायलगहरू दिन्छ है। अनि तपाईँलाई इमेज जेनेरेट गर्नको लागि विक्सको लागि प्रम्प्ट दिन्छ, त्यसपछि फेरि भिडियो जेनेरेट गर्नको लागि फ्लोको लागि छुट्टै प्रम्प्ट दिन्छ है त। यसरी नै दिन्छ है। अब गरी हेरौँ है त। सो सबैभन्दा अगाडि चाहिँ तपाईँको मास्टर क्यारेक्टर भनेको चाहिँ को चाहिँ अब तपाईँको के त भिडियोमा आउँछ होइन। यहाँनिर चाहिँ अब एउटा नेपाली केटी आउँदो रहेछ। इफ तपाईँलाई अरू राख्नु मन छ भने त्यो पनि चुज गर्न सक्नुहुन्छ है त। सो त्यसको लागि हामी चाहिँ के गर्छौँ भन्दा न्यू ट्याबमा जान्छौँ अनि WHISK विक्समा जान्छौँ है। त्यसपछि विक्समा जान्छौँ, जहाँबाट चाहिँ हामी कन्सिस्टेन्ट इमेजहरू जेनेरेट गर्छौँ, त्यसलाई नै अनि इमेजलाई हामी फेरि भिडियोमा ट्रान्सलेट गर्छौँ है त। सो योनिर चाहिँ अब हामीले के त यसलाई नै कपी गर्छौँ अनि विक्समा आएर पेस्ट गर्छौँ। इफ तपाईँ आफ्नै राखेको राख्न चाहनुहुन्छ भने राख्न त सक्नुहुन्छ होइन। अनि यसरी तपाईँलाई दुईवटा दिन्छ। इफ मन परेन भने फेरि गो गर्नु होला, चारवटा अप्सन आउँछ, त्यो मध्ये जुन बेस्ट छ त्यो चुज गर्न सक्नुहुन्छ है। सर एकचोटि म वासरुम गएर आउँछु ल, एकैछिन है त।
ल हजुरलाई चाहिँ अब यसरी हैन एउटा नेपाली केटीको दिन्छ। इफ तपाईँलाई चाहिँ ड्रेसहरू मन परेन भने पनि हुन्छ नि, चेन्ज गर्न सक्नुहुन्छ है त। ड्रेसहरू केटीको ठाउँमा केटा राख्नु पऱ्यो भने अहिलेलाई चाहिँ ल एउटा डेमो लिउँ है, यही सुरुकै राखिदिन्छु। यहाँनिर यो साइड बार यसरी ओपन गर्नु होला अनि यो सब्जेक्टमा राख्नु होला है त। सो हाम्रो भिडियोभरि यही केटी नै बोल्छ, अब यसरी सब्जेक्टमा राख्नु होला। यो भनेको चाहिँ हाम्रो विक्स हो, त्यही भएर यसले चाहिँ के त हाम्रो विक्सको लागि मजाले दिएछ। यहाँनिर तल है, यहाँ विक्स इमेज जेनेरेसन भनेर चाहिँ सिन वाइज दिएको छ। सो सिन वानमा अब हाम्रो के भएछ त भनेर यसले इमेज जेनेरेट गर्छ है त। यसलाई नै कपी पेस्ट कपी पेस्ट गर्दै जाने हामी। यस सुरुको लागि यो हटाइदिउँ अनि जुन कपी गर्छ त्यसलाई पेस्ट गरौँ है। ल अनि यहाँनिर चाहिँ टिक, यो राइट टिक लगाएको हुनु पऱ्यो है, नभए अर्कै मान्छे आइदिन्छ क्या फेरि। यहाँनिर टिक लगायो भने चाहिँ अनि बल्ल यही केटी चाहिँ हाम्रो यहाँ आउँछ। सो यसरी नै हामी सिन 1 सिन 2 गर्दै जान्छौँ। म सिन 3सम्म मात्रै गरेँ, यो सबै गरेँ भने चाहिँ एकदमै टाइम लाग्छ। सिन 6सम्म छ। सो यसरी आयो होइन। तपाईँले चाहिँ अब हुन्छ नि यो अफिसको पनि अब यहाँनिर अहिलेलाई चाहिँ जस्ट डेमो हो, मैले त्यही भएर केही गरिनँ। यहाँनिर तपाईँको सङ्कल्प एकाडेमी हुन्छ नि, त्यस्तो खालको राख्न चाहनुहुन्छ भने पछाडि लेखेको च्याट जिपिटीलाई चाहिँ भन्नु होला है। वालमा चाहिँ यस्तो सङ्कल्प एकाडेमी लेखेको हुनु पऱ्यो अफिसको यो रुमको भनेर। अहिलेलाई चाहिँ म यही नै राखेँ। अनि यहाँनिर अब जुन मनपर्छ त्यसको लागि यो डाउनलोड गर्नु होला यसरी। अब हाम्रो चाहिँ सिन 2 को लागि हुँदैछ। जुन डाउनलोड गरेको ठाउँमा छ त्यहाँनिर गएर चाहिँ तपाईँले रिनेम गर्न सक्नुहुन्छ यो डाउनलोड भएको इमेजलाई। यसलाई चाहिँ म के त 1 भनेर लेखिदिन्छु। 1 एकछिन है, यहाँ तल अलरेडी यो उनीहरू 1 लेखिसकेको छ नि त, यसलाई डिलिट हाल्ने। यसलाई चाहिँ हाम्रो सिन 1 को हो यो, सो 1 लेखिदिन्छु। नेक्स्ट सिनमा चाहिँ यस्तो भएर रहेछ होइन। सो यसलाई यो चाहिँ हाम्रो सिन 2 को, यसलाई नि फेरि के त यसलाई 2 भनेर लेखिदिन्छु। ल अब हाम्रो सिन 3 मा नि छ, 6 सम्म छ, हामी चाहिँ 3 सम्म मात्रै हेर्छौँ। यही नै प्रोसेस हो क्या, कपी पेस्ट कपी पेस्ट मात्रै। ल ल सिन 3 पनि भएपछि अनि हामी फ्लोमा जान्छौँ। यसलाई नै अनि इमेजलाई भिडियो बनाउँछु। प्रम्प्ट त्यसरी नै कपी पेस्ट कपी पेस्ट गर्छौँ है त। र तपाईँलाई ल्यापटप भएको मनपर्छ कि यो कुन मनपर्छ होइन, इफ मन परेन भने फेरि गो गर्नु होला है। अहिलेलाई चाहिँ यही अगाडिबाटै लिएँ मैले। ल हाम्रो यो चाहिँ अनि सिन 3 लाई F2 थिचेर मैले 3 लेखेँ। ल त्यसपछि अब यसलाई नै यहाँनिर फेरि नयाँ दिन्छ है। यस्तो खालको बिग्रेको आउँछ है कहिलेकाहीँ, यो ल्यापटपै उल्टो स्क्रिन आइरहेछ। सो हाम्रो विश्व काम सक्यो। अब हामी चाहिँ फ्लोमा गएर काम गर्छौँ। फ्लोमा गएर यहाँनिर आएर चाहिँ अनि हजुरले आफ्नो यो स्टार्टमा थिचेर इमेज अपलोड गर्नु होला। 1 भनेपछि हाम्रो सिन 1 को भनेर ठ्याक्क बुझियो। भिडियो चाहिँ अनि यहाँ फ्रेममा हुनुपर्ने, फ्रेममा अनि यो 9:16 राख्नु होला, किनकि एडभर्टाइजमेन्ट भिडियो जहिले पनि 9:16मै राख्नुपर्ने हुन्छ कि, युट्युबको लागि हाल्दैन हामीले। अब चाहिँ हामीलाई यहाँ फ्लो भिडियो जेनेरेसन प्रम्प्ट भनेर दियो है। सो स्लो क्यामेरा जुम इन, यसलाई नै अब हामी के त फेरि सिन वाइज यसरी नै कपी पेस्ट कपी पेस्ट गर्छौँ। यसलाई यहाँ कपी गऱ्यो होइन। अब हाम्रो चाहिँ डायलग पनि छ नि त, ए सरी, त्यसमा चाहिँ तपाईँले अनि यहाँनिर डायलग इन नेपाली भनेर लेख्नु होला है, DIALOGUE dialogue in Nepali भनेर आफैले म्यानुअली लेख्नु होला। अनि जुन डायलग चाहिँ हामीलाई यहाँ दिएछ सुरुमा है, एडभर्टाइजमेन्ट डायलग स्क्रिप्ट भनेर सुरुमा दिएछ, यसलाई नै यसरी कपी गर्ने। अनि जुन यहाँ डायलग इन नेपाली लेखेको छ यसको यसरी एक स्टेप तल गएर हामी पेस्ट गर्छौँ। अनि यसलाई नै अब के त गो गर्छौँ। सिन 1 को भिडियो रेडी हुन्छ। सिन 2 को पनि प्रोसेस सेमै गर्छौँ हामी। ट्याक्क लाएर यो सिन 2 को डायलग भयो, यसलाई नै कपी गरेँ मैले, यहीँ पेस्ट गरेँ। योभन्दा एक स्टेप माथि चाहिँ डायलग इन नेपाली भनेर लेखिदिन्छु। अनि त्यसपछि अब सिन 2 को लागि नि हामीलाई दिएछ फ्लोबाट प्रम्प्ट, यसलाई नै हामी के त यसरी कपी गर्छु। अनि यहाँ यसको माथि गएर यता पेस्ट गरेर सिन 2 को इमेज हाल्छु यहाँनिर। अब सिन 2 को इमेज यो सो यही प्रोसेस चाहिँ कन्टिन्यू गरेर तपाईँको चाहिँ के त 6 टाइमसम्म गर्नुपर्ने हो, किनकि हाम्रो 6 सिनसम्म सकिन्छ एडभर्टाइजमेन्ट होइन। ल त्यति चाहिँ अब सिन 1 को चाहिँ लगभग रेडी भयो। ल सिन 1 को चाहिँ भिडियो रेडी भयो है, यसलाई म डाउनलोड गरेँ है। किन फेल भन्यो एकचोटि, Audio generation fail please try again भन्यो त। अघिसम्म मजाले चलाइरहेको थिएँ मैले, फेरि रिट्राई गर्छु है त सर। कि अर्को एकाउन्टबाट खोल्नु पर्ला एकचोटि। तपाईँको यस्तो समस्या भयो भने चाहिँ एकचोटि कहिलेकाहीँ होइन 5 मिनटपछि ट्राई गर्नु होला है। मैले अस्ति नै भनेको थिएँ हुन्छ नि, धेरै अब सबैजना मान्छेले एकैचोटि चलायो भने पनि समस्या चाहिँ आउँछ कि, तर उनीहरूले यो प्रब्लमलाई चाहिँ छिटै फिक्स गर्छ होला, किनकि यो त उनीहरूको बिजनेस हो नि त होइन सर। अनि त्यही भएर यसमा त क्रेडिटै छैन रहेछ। मान्छेहरूले डलर हालेर पैसा लिएर किनिरहेको हुन्छ नि, यस्तो प्रब्लम आयो भने त अनि उनीहरूले, त्यही भएर यो प्रब्लम छिटै सल्टाउँछ। फेरि नयाँ ठाउँमा गरेन। मैले अस्ति इभिनिङ क्लास पनि सिकाउँदा केही प्रब्लम भएन, बिहान नि बनाएको, फेरि अहिले फेरि के भयो, ठ्याक्क हजुरलाई सिकाउँदाखेरि फ्लोमा के हुन्छ हुन्छ। हाम्रो तर भिडियो एआईबाट भिडियो जेनेरेट गर्नेहरू चाहिँ हुन्छ नि धेरै नै छ है, भन्नाले एआई टुलहरू अरूहरू पनि छ। यो त हाम्रो फेरि सिन टूको होला है, राखेर टू राखेर एउटा फ्रीको पनि देखाइदिन्छु म तपाईँलाई मेटाबाट नि। 50 छ एकचोटि यसलाई नै युज गरौँ। ल यहाँ मेटा एआई भन्ने हुन्छ, यहाँ नि एआई भिडियो जेनेरेट यहाँ पनि मिल्छ के अरे फ्रीमै गर्न, 20-30वटै गर्न मिल्छ क्या। एकचोटि एउटा ट्राई गरी हेर्छु है त म, यहाँनिर अपलोड गरौँ सिन टूलाई अनि एकचोटि गो गरौँ। यहाँनिर चाहिँ किन फेल भन्यो अचम्मै लाग्यो त। अस्ति भर्खरै यहाँनिर इभिनिङ क्लासमा चाहिँ मजाले यही सिकाएको क्या, उनीहरूले सबै गरेको एडभर्टाइजिङ भिडियो होइन बोतलकै। एकचोटि यहाँनिर हालेर फेरि गरौँ न त, यसैमा सिन टू हालेर। कहिलेकाहीँ यस्तो प्रब्लम तर आयो भने चाहिँ हामी 5-10 मिनटपछि फेरि गर्दाखेरि हुन्छ हुन त। सिन टू एकचोटि गो गरौँ। ल बल्ल भएछ यहाँबाट चाहिँ। सो यसलाई म डाउनलोड गरेँ। यो चाहिँ हाम्रो सिन टूको भयो। अब सिन वानको यो भयो। अनि हाम्रो सिन वानको लागि सुरुमा अब यो प्रम्प्ट कपी गरौँ है, यहाँ पनि हुँदैछ, यसलाई पेस्ट गरौँ। अनि त्यसपछि फेरि हामी डायलग लिन्छौँ सिन वानको।
सो त्यो तपाईँले सकेसम्म अब दुई तिनवटा आइडीबाट पनि ट्राई गर्नु होला, एउटामा कहिलेकाहीँ त्यस्तो भयो भने हुन चाहिँ हुन्छ। DIALOG कि त 5 मिनटपछि ट्राई गर्नु। यो चाहिँ हाम्रो सिन वानको भयो। अनि जुन डाउनलोड हुन्छ त्यसमा चाहिँ भिडियोमा पनि लेख्नु होला, कन्फ्युज हुँदैन। यो चाहिँ हाम्रो अहिले सिन टूको हो, सो 2.2 लेखिदिन्छु। मेटाबाट पनि दिइरहेको छु, यहाँबाट पनि बनाउनु त बनाउँछ होइन, भिडियोहरू चाहिँ धेरै नै बनाउँछ यो मेटा एआईबाट पनि, तर अलिकति फ्लोको जस्तो राम्रो चाहिँ हुँदैन क्या यसमा। बनाउनु त बनाउँछ यसले पनि होइन, मेटा एआईले नि तपाईँको फ्रीमै बनाइदिन्छ अनि 10-20 वटा जति भिडियो दिनमा, तर त्यति राम्रो चाहिँ हुँदैन। हेरौँ अब एकचोटि हाम्रो काटिदिउँ। ल यहाँबाट भएछ है। अब सिन टूको चाहिँ अघि भर्खर बनाइसकेँ, अब सिन थ्रीको म डाउनलोड सिन थ्रीको बनाएर गर्छु। सिन थ्री गरौँ, यसरी नै सिन वाइज गर्नु होला। त्यसपछि हाम्रो सिन थ्रीको डायलग छ, कपी पेस्ट, सिन थ्रीको लागि यहाँ छ कपी। जे होस् यो फ्लोबाट भिडियो बनाउने त केही कन्फ्युज छैन नि होइन सर? यो अलिकति अलिक कन्फ्युज जस्तो भयो होला डिफ्रेन्ट डिफ्रेन्ट युज गरेर होइन। यसचोटि 1 2 र 3 को भिडियो होस् होइन। 1को चाहिँ लिइराखेन रहेछ क्या। यहाँ चाहिँ सिन थ्रीको हेरौँ, सिन थ्रीको। सिन टूको चाहिँ बन्यो, वानको फेरि के भएछ? हजुर 5-10 मिनट नभए गर्दाखेरि त हुन्छ के अरे हुन त है। यसरी सिन वानको लागि म अर्कै एकाउन्ट युज गर्छु है त। नभए तपाईँले अब भिडियोको लागि फ्लो नै युज गर्छु भन्नु पनि छैन होइन, अरू पनि युज गर्न सक्नुहुन्छ, धेरै छ, 100वटा भन्दा बढी छ एआई टुलहरू भिडियोको। हजुर हजुर, त्यही भएर अलिअलि चाहिँ यस युट्युबमा अनि च्याट जिपिटीलाई सोधेर अलिअलि रिसर्च गर्नु भने चाहिँ भेटिहाल्छ राम्रै पनि होइन। मैले चाहिँ अलिकति यो प्रिफर गर्नुको कारण चाहिँ तपाईँको फेरि यो नेपाली डायलगहरू पनि हुन्छ नि, अलि राम्रो बोल्ने भएर हो क्या खासमा। छन चाहिँ टन्नै छ तपाईँको फेरि। एकचोटि सिन वान भएको थिएन, एकछिन यहाँ ट्राई गरौँ। यसले सिन वानको गरेन, कहाँनिर छ यो चाहिँ भयो सिन थ्रीको। जे सिन थ्रीको पनि भयो, सिन टू र सिन थ्रीको भयो, सिन वानको एउटा बाँकी भयो। अब यसलाई चाहिँ के त यहाँनिर 3 3 लेखिदिउँ, ठ्याक्क कन्फ्युज हुँदैन कि सिन थ्रीको यो भनेर। अब लास्ट एकचोटि यहीँबाट सिन वानको एकचोटि ट्राई गरौँ है, भइदियो भने भइहाल्यो। त्यसपछि सिन वानको लागि यहाँ छ फ्लोको प्रम्प्ट, अनि त्यसपछि हामी डायलग राख्छौँ। डायलगको लागि यहाँ माथि छ, कपी गरेर डायलग इन नेपाली भनेर लेख्छु। ल अब सिन वानको पनि भयो भने त भइहाल्यो। त्यसपछि अनि क्यापकटमा लगेर एडिट गर्ने हो होइन सर। अनि ब्याकग्राउन्ड यसो अलिअलि म्युजिक राख्ने हो। अनि तपाईँको यो कहिलेकाहीँ यो भिडियोमा पनि ब्याकग्राउन्ड म्युजिक आइरहेको हुन्छ, त्यसलाई चाहिँ रिमुभ गर्नु होला। कि त हामीले यो उसमै खुलाउनु पर्ने हुन्छ फ्रन्टमा होइन, यसमै विदाउट ब्याकग्राउन्ड म्युजिक भनेर, विदाउट ब्याकग्राउन्ड म्युजिक भनेर यसरी कि त खुलाउनु पर्ने हुन्छ, अथवा तपाईँले क्यापकटबाट आएर पनि आइसोलेट भन्ने हुन्छ, किप भोकल राखेर गर्न सक्नुहुन्छ है त। एकचोटि हाम्रो सिन वान होस् अनि त्यसपछि हामी अघि बढ्छौँ। ठिक छ, यसो मिलेको बेलामा यो फ्री टाइममा है यो रेकर्डेड भिडियो हेरेर गर्नु होला। जुन अगाडिको यो पेजको कुराहरू, वेबसाइटको कुराहरू होइन, एडभर्टाइजमेन्ट रन गर्नेहरू। कुनमा सर, फ्लोमा कि फेसबुक पेजमा? ए क्यापकटमा पनि गर्नुहुन्छ? हजुर हजुर। ल यहाँ चाहिँ एकचोटि लिङ्कै छ, म तपाईँलाई देखाइदिन्छु त नयाँ एकाउन्टबाट। हजुर हजुर। ए तपाईँकोमा धेरै टाइम लाग्यो? ए ए ए एकचोटि हजुर। ए ल हुन्छ, एकचोटि त्यो हजुर पनि चोइस भयो है। ल हेर्नुहोस्, फ्लोमा चाहिँ यहाँनिर अब गएपछि क्रिएट विथ फ्लो थिच्नु होला। अनि त्यसपछि यहाँनिर आफ्नो प्रोफाइल आइकन यहाँ देखाउँछ। यो प्रोवाला पो रहेछ फेरि, एकछिन है, अलिकति यिनीहरू फ्रीवालै हेरौँ न। यहाँनिर जानु होला है। अनि यहाँ अपग्रेड भन्ने छ है सर, यहाँनिर जुन हाम्रो क्रेडिटको साइडमा अपग्रेड भन्ने छ। अनि यहाँनिर चाहिँ तपाईँको यो $0 छ क्या, यो $0 वाला यसरी अहिले लिङ्क गर्नुभयो भने चाहिँ तपाईँले हुन्छ नि 1000वटा क्रेडिट पाउनुहुन्छ क्या, जहाँ चाहिँ तपाईँको धेरै लामो 2 घन्टाभन्दा बेसी नै भिडियो नै बनाउनु मिल्छ होइन। तपाईँले त छोटो छोटो ठिक्कको बनाउने होला, सो मजाले पुग्छ यसले पनि। ए हुन्छ सर। अनि एक महिनालाई चाहिँ अब तपाईँले यो युज गरेर हुन्छ नि, यहाँ जस लिङ्क गर्ने चाहिँ यही नै हो। तपाईँलाई कुन प्लान लिनु मन लाग्छ होइन, यहाँ 3वटा अप्सन छ। जुन चाहिँ अब यसमा चाहिँ जम्मा 200 मात्रै क्रेडिट छ महिनाको होइन। तपाईँले यो $2 वाला गर्नुभयो भने यही मात्रै लिङ्क मात्रै गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ अब 1000 पाउनुहुन्छ। लिङ्क गर्ने चाहिँ गेट गुगल एआई प्रो थिच्नु होला है, यहाँ एग्री गर्नु होला। त्यसपछि यहाँनिर देखाउँछ एड डेबिट अर क्रेडिट। हाम्रो चाहिँ अब इन्टरनेसनल डेबिट कार्ड हो होइन। अनि यहाँ तपाईँको कार्ड नम्बर राख्नुहोस्। अनि यहाँ त्यो तपाईँकोमा त्यो म्यासेज आउँछ नि मेलतिर, तपाईँको कुन ब्याङ्क एकाउन्टको हो डलर कार्ड? ए त्यहाँ म्यासेज पनि आएको थियो होला सर मेलहरूतिर होइन। नभए तपाईँको त्यो कार्ड छ भने त्यहाँ कार्ड नम्बरहरू पनि हुन्छ, यो एमएम मन्थ र इयर भन्ने हुन्छ, त्यहाँनिर नि गर्नु होला। अनि सेक्युरिटी कोड हुन्छ त्यो हाल्नुहोस्। अनि हजुरको अनि कार्ड होल्डर नेम के छ त्यो हाल्नुहोस् होइन। त्यसपछि हजुरको लोकेसन कता छ त्यति मात्र हालेर तपाईँले यहाँनिर सेभ कार्ड गर्नुभयो भने चाहिँ अनि के त तपाईँको यहाँ लिङ्क गर्न सकिन्छ है। यसरी नै हो। पछि अब तपाईँलाई हुन्छ नि, अब म फ्लो चलाउँदिनँ होइन, यसलाई चाहिँ म अब क्यान्सल गर्छु भने चाहिँ यहाँ म्यानेज मेम्बरसिपमा जानु होला। अनि यहाँनिर तपाईँको यहाँ तलनिर लिङ्क गरिसकेपछि यहाँ तल चाहिँ क्यान्सल मेम्बरसिप भन्ने आउँछ, त्यसबाट चाहिँ तपाईँले अनि क्यान्सल गर्न सक्नुहुन्छ सर। जति नै होइन सर, 1000वटा क्रेडिट हुन्छ होइन, एकचोटि भिडियोमा 20 क्रेडिट खान्छ क्या तपाईँको। मिनटको होइन, 8 सेकेन्डको 20 क्रेडिट खान्छ। जुन हामीले अहिले नै फ्रीमा बनाएर हुन्छ नि 20 क्रेडिट खान्छ, प्रो नै चलाए पनि 20 नै खान्छ क्या सर। ल त्यसरी लिङ्क गरेर चाहिँ गर्न सक्नुहुन्छ है त।
ल हाम्रो चाहिँ तिनवटै सिन यहाँ भइसक्यो। अब यसलाई एकचोटि जोडौँ है सर। ल त्यसको लागि चाहिँ क्यापकटै एकचोटि नभए सर मलाई हजुरको यो कम्प्युटरको एकचोटि पर्फर्मेन्स कस्तो छ एकचोटि पठाउनुहुन्छ? एकचोटि होइन, यो ल्यापटपमा गएर हजुर विन्डोज are थिच्नुहोस् है, अनि डिएक्सडिआइएजी थिच्नु होला, अनि DXDIAG DXDIAG sir, DIAAG IAG sir. त्यो गरेर ओपन गर्नु त एकचोटि। होइन सर, युसमा विन्डोज are थिचेर सर रनमा। हजुर, त्यसपछि यसो यास गर्नु ल। हजुर, विन्डोज are थिच्नुहोस् अनि रनमा चाहिँ डिएक्सडिआइएजी थिच्नु त। हजुर, रनमा अनि डिएक्सडिआइएजी, त्यसपछि यास गर्नु ल त्यो आएपछि। अनि जुन त्यो अगाडिको आउँछ एकचोटि मलाई त्यो फोटो खिचेर पठाउनु त, किनकि अलिकति तपाईँको त्यो ल्यापटपको पर्फर्मेन्सहरू स्लो छ भने पनि टाइम लाउँछ क्या सर। अनि त्यस्तो भयो भने चाहिँ अब तपाईँले यो सब्सक्रिप्सन प्लानै लिए पनि हुन्छ नि, हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ, एक्सपोर्ट गर्दाखेरि स्लो नै हुन्छ क्या फेरि। हजुर, भएन सर? हजुरले देख्नु भइरहेको छ मेरो स्क्रिन? किन भए यो कम्प्युटरमै गएर राइट क्लिक गरेर यहाँ प्रपर्टिजमा थिच्न पनि सक्नुहुन्छ सर। हजुर, यहाँनिर this पिसीमा गएर राइट क्लिक गर्नुहोस् अनि प्रपर्टीमा क्लिक गर्नु न, अनि देखायो हजुरको यो एबाउट, यो हजुरको पिसीहरूको डिटेल देखायो। खोले एकचोटि मलाई हो त्यो स्क्रिनसट गरेर भने अथवा फोटो खिचेर भने पठाउनु नि त है। हुन्छ, भएपछि पठाउनु ल। हजुर हजुर हजुर, फोटो खिचेर पठाइदिनु नि है। सो अनि हाम्रो यो एडभर्टाइजमेन्टको थोरै छ सर, यो सकिहालौँ है त। ए यसरी नै अब हामी चाहिँ के त क्यापकटमा लगेर जोड्छौँ होइन सर। यो त हजुरलाई बेसिक एडिटिङ थाहा छँदैछ है। अनि यसमा चाहिँ अलिकति ब्याकग्राउन्ड म्युजिक चाहिँ एडभर्टाइजमेन्ट भनेर सर्च गर्नु होला। अनि यहाँनिर चाहिँ एडभर्टाइजिङ, यहाँनिर यसो साउन्ड। तपाईँको कम्प्युटर अलिक स्लो रहेछ भने अनि फेरि प्रो प्लान लिएर नि फेरि फाइदा त भएन नि त होइन सर, त्यही भएर हो क्या। अनि यसरी चाहिँ अब तपाईँले आफ्नो एडभर्टाइजमेन्ट पनि बनाउन सक्नुहुन्छ। यसलाई नै मैले अब क्रिएट कम्पाउन्ड। ल अनि अब हामी चाहिँ सर यो डिजिटल क्लास सकिसकेपछि अब डिजिटल सर्टिफिकेट नै प्रोभाइड गर्छु होइन मैले चाहिँ। अनि त्यही भएर हजुरको सङ्गीत फुल नेम सङ्गीत थाहा पाएँ सर हजुरको नाम? ए हुन्छ, मलाई चाहिँ एकचोटि त्यो फुल नेम दिनु होला होइन।
म हजुरलाई अनि आज बेलुकासम्म यसो सर्टिफिकेट अब सबैको एकैचोटि बनाउँछु अनि एकैचोटि डिस्ट्रिब्युट गर्छु कि है सर, डिजिटल अनि पठाइदिन्छु। अनि लगभग हाम्रो चाहिँ अब क्लास चाहिँ सर यतिसम्म मात्रै छ है। अब हजुरले अभ्यास गरिसकेपछि प्रब्लमहरू आउँदाखेरि चाहिँ अनि सोध्न सक्नुहुन्छ। लगभग हाम्रो सिलेबस चाहिँ कभर भइसक्यो सर। एउटा उस पनि थियो के अरे, पठाउनु भएको र सर? छैन नि होइन? फोटो आएन? ल भएपछि पठाउनु, म हजुरलाई अघिको रेडिमेड प्रम्प्टहरू हालिदिन्छु है, जुन चाहिँ तपाईँले वेबसाइटहरू यताउति गर्नलाई र एडभर्टाइजमेन्ट बनाउनलाई युज गर्न सक्नुहुन्छ। यो प्रम्प्ट हटाइदियो। भएन सर? ए स्क्रिनसट गर्नुभयो? यस्तो गर्नु न, स्क्रिनसट चाहिँ कसरी गर्नु भन्दा देखाउनलाई चाहिँ अहिले मानिलिउँ ल्यापटपबाट स्क्रिनसट गर्नुभयो है, यसरी स्क्रिनसट लिनुभयो अरे होइन, अनि यहाँनिर क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँको यहाँनिर सेभको बटन छ है, सेभ एजको, यहाँनिर क्लिक गर्नु होला है। अनि यहाँ डेस्कटपमै राखिदिनु नि त, यहाँनिर डेस्कटपमा थिचेर यसरी सेभ गऱ्यो भने डेस्कटपमा देखिन्छ क्या है। एकचोटि त्यो गर्नु होला नि त।
हजुर सर, हजुर। हजुर। हजुर।